ल हामी चाहिँ अब यो दिलबहादुर दाईको घरबाट होमस्टेबाट हामी रिटर्न भइसक्यौँ। यहाँबाट अब हामी तल स्कुल बाटो एकदमै अब यो पुरै ढुङ्गा छापेको छ। यहाँ देख्न सक्छौँ यहाँ सिलाम पनि छ है, सिलाम पनि पाउनु रहेछ यहाँ। बारी यस्तो छ। सर के भन्नु छ लेसपारको बारे?
हामी चाहिँ एकदम यस्तो पर्वत जिल्लाको मदी गाउँपालिका वडा नम्बर 4 स्थित लेसपारमा आएका छौँ। यहाँको चाहिँ एकदम यो घर गाउँ एकदम रमणीय, बस्नको लागि पनि एकदम व्यवस्थित तरिकाले चाहिँ आइयो। पहिलोचोटि आइयो, एकदम खुसी लाग्यो, नौलो अनुभूति भयो। त्यसको लागि पनि विशेष विशेष धन्यवाद छ।
हस् जाउँ। के सम्झिनुहुन्छ लेसपार भन्दा बित्तिकै?
लेसपार भन्ने बित्तिकै त अब यहाँको यो सफा सुग्घर बाटो, झलक्क परेको गाउँ।
झलक्क हजुरको यादमा के आउँछ?
अब मैले लेसपार भन्ने बित्तिकै जहिले पनि अब जायसवाल सरलाई सम्झिन्छु, किनभने हजुरसँग आइयो, म्याडमसँग आइयो।
के छ दिदी रिभ्यू के छ लेसपारको?
हजुर, लेसपारको चाहिँ अब पहिला कुरो चाहिँ यो के भन्छ इन्भाइरोमेन्ट के, अब यो चाहिँ हेर्दा ठ्याक्क आनन्दको रहेछ, चारैतिर हरियाली होइन, डाँडा पाखाहरू, अनि आनन्द छ, शान्त छ, रमणीय छ। अब खानाहरू लोकल अर्ग्यानिक मिठो, वातावरण चाहिँ सफा आनन्द, त्यही हो।
ल हेर्नुहोस् यस्तो छ लेसपार। अब हामी भने स्कुलतिर यहाँबाट तल
यी हामीले लेसपार्कमा फलेको यो सिलाम लिएर हिँड्दैछौँ,
सिलाम, सिलाम यहाँको यो चटनीको लागि पनि फेमस छ है सिलाम।
स्वास्थ्यको लागि पनि राम्रो।
एकदमै।